साउथ कोरियाले पानीजहाज कम्पनीको लागि नेपालबाट 2500 कामदार लाने भनेर एउटा जुन विज्ञप्ति निकालेको छ, एउटा जानकारी निकालेको छ, म त्यसको बारेमा आज म तपाईहरुलाई जानकारी दिँदैछु। र सुरुमै भन्छु, म भनेको अमेरिकामा छु, तपाईहरुलाई सबैजनालाई थाहा छ, तर मलाई धेरैजनाले हेर्नुहुन्छ र एउटा मैले पनि पढेँ अघि यसरी नेपालबाट लाँदै रहेछ भनेर। मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईहरुलाई जानकारी होस्। जस्तै अब कोरियन भाषा कतिजना जान्नुहुन्छ, दिएर बस्नुभएको छ हैन, उहाँहरूलाई सम्म पुगोस् भन्नको लागि खास मैले यो साउथ कोरियाले पानीजहाज कम्पनीको लागि नेपालबाट 2500 कामदार लाने भएको छ, जसको लागि भनेको तपाईले इपिएस कोरियन भाषा तपाईले पास गर्नुपर्नेछ र पानीजहाज कम्पनीले तपाईलाई खान बस्न सहित राम्रो सुविधा दिएर अहिलेको लागि 2500 कामदार लाने भनेर जुन विज्ञप्ति निकालेको छ, त्यसको लागि भनेको सर्वप्रथम त तपाईले फारम भर्नुपर्ने हुन्छ, किनकि तपाईले इपिएस भाषा पास गर्नुपर्ने हुन्छ र फारम तपाईले भनेको अनलाइनमा गएर आफैले तपाईले भर्न सक्नुहुन्छ। त्यसको लागि भनेको तपाईले साउनको 20 गतेदेखि साउनको 24 गतेभित्र जम्मा 4 दिनको समय छुट्याएको छ। त्यो 4 दिनको समयभित्रमा तपाईले आफ्नो फारम भरिसक्नु पर्नेछ भने त्यस पछाडिको परीक्षा भनेको असोज 1 गते भन्दा उता हुने भनेर र जब तपाईले फर्म भर्नुहुन्छ त्यसपछाडि क्रमशः तपाईको कहिले परीक्षा हुन्छ भनेर सबै कुरा जानकारी तपाईले पाउनुहुन्छ। र अब यसको हकमा भनेको जब तपाईले फर्म भरिसक्नुहुन्छ र जब तपाईको परीक्षा तपाईले दिनुहुन्छ र यसमा भनेको एउटा क्राइटेरिया पनि तोकेको छ, उमेरको हकबन्दी भनेर पनि तोकेको छ, जसमा चाहिँ भनेको तपाई 18 वर्षभन्दा पुरा भएको हुनुपर्ने छ भने 39 वर्षभन्दा कम्तीको हुनुपर्ने छ भनेर एउटा उमेरको हकबन्दी पनि तोकिएको छ। र अब यसको लागि भनेको तपाईले परीक्षा शुल्क भनेको जम्मा $28 तपाईलाई लाग्ने छ भनेर भनिएको छ भने यसको छनौट प्रक्रिया भनेको तपाईको एक्जाम कस्तो गर्नुभयो त्यसको आधारमा हुने भनेर भनेको छ। जस्तै अब जतिजनाले एक्जाम दिनुहुन्छ, जतिजनाले भर्नुहुन्छ, त्यो मध्येको उत्कृष्ट एक्जाममा कसले गर्नुभयो त त्यसकै आधारमा छनौट गर्ने भनेर भनिएको छ। र जब तपाईले परीक्षा पास गर्नुहुन्छ, जस्तै अब इपिएस, बाई the way म अहिले अमेरिकामा छु, तपाईहरु सबैजनालाई थाहा छँदैछ। र मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको मलाई धेरैजनाले हेर्नुहुन्छ अनि मैले पनि सबै कुरा हेरेँ, वेबसाइटमा देखेँ। अहिले भनेको अब गुगलमा, इन्टरनेटमा सबै कुरा इन्फर्मेसन कहाँ के भइरहेछ सबै कुरा थाहा हुन्छ हैन। अनि देखिसके पछाडि मैले सर हेरेँ, ए यस्तो रहेछ भनेर मैले तपाईलाई उद्देश्य भनेको जस्ट जानकारी दिउँ भनेर यो भिडियो बनाएको, किनकि मलाई धेरैजनाले हेर्नुहुन्छ एउटा मेरो थ्रुबाट, मेरो च्यानलको माध्यमबाट हैन, कतिजना अब कोरियन भाषा पढेर बस्नुभएको छ, उहाँसम्म पुगोस्, जानकारी लिनुहोस् भनेर मात्र मैले बनाएको यो। नभए म कोरियाको त्यो विज्ञ भएर भने पक्कै पनि होइन, मैले पनि सबै कुरा इन्फर्मेसन लिएर यस्तो यस्तो रहेछ भनेर एउटा माध्यम मेरो च्यानलबाट तपाईहरुलाई म भन्दैछु। र अब जब तपाईले कोरियन भाषाको एक्जाम दिनुहुन्छ अनि उत्कृष्ट छानिसके पछाडि त्यस पछाडि भनेको तपाईको अब स्किल टेस्ट हुन्छ र तपाई स्किल टेस्टमा पास हुनुभयो भने त्यस पछाडि तपाई कोरिया जान पाउनुहुन्छ। र अब यो भिडियोलाई ट्याक्कै एक लाइक पनि गरिदिनु होला है त। मैले अघि पनि भने मेरो उद्देश्य भनेको सबै सामु पुगोस्, सबैजनाले हेर्नुहोस्, सबैजनाले जानकारी लिनुहोस् भनेर मात्र मैले बनाएको। र तपाईले अब यति भने पछाडि कस्तो भन्दाखेरि अब यो जसले कोरियन भाषा जान्नुहुन्छ उहाँहरूको लागि मात्र हो, किनकि तपाईले त कोरियन भाषा त पास गर्नुपर्ने हुन्छ। र अब मलाई लाग्छ धेरैजनाले त कोरियन भाषा पढ्नेले थाहा पनि पाइसक्नुभयो होला, न्युजमा पनि आइरहेको छ र कतिजनाले थाहा पाउनु भएको छैन भने पक्कै पनि अब यो हेरिसके पछाडि त ए खुलेछ भनेर त्यसपछाडिको प्रक्रिया त फर्म सम भर्ने त अगाडि अब कोरियन तयारी गर्ने मान्छेलाई सबै कुरा थाहा पनि हुन्छ। एकदम thank you so much. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला।